आदरणीय दर्शकवृन्द, यहाँहरू सबैलाई नमस्कार। मेरो पाइला युट्युब च्यानलमा हामी यति बेला कर्णाली प्रदेशको राजधानी वीरेन्द्रनगर सुर्खेतको प्रवेशद्वारको रूपमा रहेको यो गुराँस गाउँपालिका परिसरमा आइपुगेका छौँ। गुराँस गाउँपालिका परिसर अरू पालिकाहरूको भन्दा अत्यन्त राम्रो सेवाग्राही मैत्री गाउँपालिका परिसर छ। म यसको विषयमा यहाँहरूलाई यो भिडियो मार्फत चाहिँ जानकारी गराउने कोसिस गर्नेछु। गुराँस गाउँपालिका गाउँ कार्यपालिकाको कार्यालय रानीमत्ता दैलेख। ल हेर्नुहोस् बोर्ड, ल हेर्नुहोस्, यता राष्ट्रिय झन्डा छ। यता यो दैलेखमा पर्ने पञ्चदेवलको यहाँ ऊ छ। ल हेर्नुहोस् परिसर है, स्वागतम स्वागत। ल हेर्नुहोस् यति राम्रो चाहिँ गार्डन छ। यता माथि चाहिँ गुराँस गाउँपालिका लेखा छ। यता माथि चाहिँ रानीमाता प्रहरी चौकीको भवन हो। हेर्नुहोस् है, गुराँस गाउँपालिका, यो गुराँसको रुख यता पनि छ, यता माथि पनि मैले देखाएँ, यो पनि गुराँसको रुख। ल हेर्नुहोस्, यो त गार्ड रुम रहेछ। सेवाग्राही मैत्री चाहिँ यो कार्यालय रहेको छ। यता मैले तपाईँहरूलाई देखाउँछु, यता स्थानपान कक्ष रहेछ। अब यता ल्यान्डलाइन फोन राखेको छ। यो सूचना पार्टी रहेछ। गुराँस कोसेली गृह लेखा रहेछ। यहाँ कोसेली गृह पनि रहेछ। अरू पालिकातिर चाहिँ के छ कस्तो, कोसेली गृहभित्र के छ म एकपटक चाहिँ जान चाहेँ। अब यहाँ यो फाँटमा कर्मचारी त देखेन, यो खाजा समय भएको छ। यो खाजा समय भएर खाजा खान जानुभएको रहेछ। कोसेली गृहभित्र हेर्नुहोस् है, यति राम्रो कोसेली गृह छ। यहाँका चाहिँ स्थानीय उद्यमीहरूले उत्पादन गरेका विभिन्न वस्तुहरू हेर्नुहोस् है, ढाका, यो चाहिँ ब्याग झोला छ, उता चाहिँ हँसिया खुकुरीहरू पनि छ। यहाँका स्थानीय उद्यमीहरूलाई यहाँको लघु उद्यम शाखा मार्फत चाहिँ सञ्चालन गरिएका विभिन्न सिपमूलक तालिमहरूमा चाहिँ उद्यमीहरूले सिकेका सिप सिकेर चाहिँ उहाँहरूले बनाएका यो उत्पादन गरेका स्थानीय उद्यमीहरूले उत्पादन गरेका वस्तुहरूलाई राखिएको रहेछ। ल हेर्नुहोस् त, यति राम्रो। यता माथि चाहिँ गुडियाहरू पनि उत्पादन गर्नुभएको रहेछ। ल यो कोसेली घर है, गुराँस गाउँपालिकाको कोसेली घर। अनि मैले यता देखाएँ, यहाँ चाहिँ अचार पनि रहेछ। यति अचार पनि उत्पादन गर्नुभएको रहेछ यहाँका उद्यमीहरूले। अब अलिकति यो बजारीकरणमा चाहिँ ध्यान दिनुपर्ने देखिन्छ। ल हेर्नुहोस् यहाँको गाउँपालिका परिसर, यताबाट देखाएँ म एकपटक। यताबाट चाहिँ हेर्नुहोस् है, यति राम्रो गाउँपालिका परिसर छ है। दुईवटा एम्बुलेन्स पनि रहेछ। ल हेर्नुहोस् कति राम्रो चाहिँ ऊ छ, बगैँचा छ है। यति राम्रो सुन्दर बगैँचा, ऊ गाउँपालिकाको प्रशासकीय भवन छ। र यसैबिच एकजना सर आउनुभयो। सर कृपया सर तपाईँ ठ्याक्कै आउनुभयो, तपाईँ कर्मचारी हो नि यहाँको होइन?
हजुर सर,
ए अनि आफ्नो परिचय थोरै बताउनु सर।
म उदयराज जैसी, गुराँस गाउँपालिका सब इन्जिनियर हो। अब खाजा खाने समय भएकोले खाजा खान गएको छु।
ए खाजा निस्किनु भयो, अरू ठिक छ, राम्रो छ नि यो बगैँचा सगैँचा सारा कुरा?
हजुर, ठिक छ, ठिक छ, सब ठिक छ।
पहिला चाहिँ यो प्रशासकीय भवन थिएन, कर्मचारीलाई बसाइ व्यवस्थापनमा पनि समस्या थियो भन्ने थियो होइन। अब अहिले चाहिँ के छ, ठिक छ तपाईँहरूको बसाइ व्यवस्थापन सारा कुरा ठिक छ?
यो गुराँस गाउँपालिकाभित्र बनेको बगैँचा त सुन्दर बगैँचा छ। यसले एकदम मान्छेहरूलाई एकदम मनमोहित बनाएको छ।
ए अनि यो बगैँचाको डिजाइनको विषयमा अब तपाईँ प्राविधिक शाखामा पनि काम गर्छु भन्नुभयो होइन, यो गाउँपालिका अध्यक्षज्यूको चाहिँ भिजन अनुसार चाहिँ यो बनाइएको हो भन्ने बुझिन्छ होइन सर?
यो डिजाइन अध्यक्षज्यूकै हो, अध्यक्षज्यूले नै बनाए अनुसार हामीले काम त हामीले गरायौँ, अध्यक्षज्यूकै डिजाइन अनुसार बनेको।
केही कुरा हो? भिजन अनुसार, उहाँको भिजन अनुसार तपाईँ ड्रोइङ डिजाइन गरेर यस्तो बनाउनु भयो होइन।
हजुर
अनि एउटा मैले ब्रिफिङ गरेँ, यहाँ यसो लेखेको रहेछ नि यहाँ, आउनुहोस् त, आउनुहोस् त, यता आउनुहोस् त।
हजुर
तपाईँलाई एउटा थोरै चाहिँ मैले जानकारी गराइदिनु पर्छ सर हाम्रो श्रोता हाम्रो दर्शकहरूलाई।
हजुर
ल हेर्नुहोस्, गुराँस गाउँपालिकाको भौगोलिक नक्सा भनेर रहेछ यहाँ।
हजुर हजुर।
त्यहाँ के एक वार्ड नम्बर 1 रहेछ होइन। यता यस्तो लेखेर चाहिँ के गरे हो सर, यो के नक्साङ्कन गरे जस्तो छ नि, यता आएर भन्नु नि सर।
यो वडा नक्साङ्कन वडा नम्बर 1 देखि वडा नम्बर 8 सम्मको यो नक्साङ्कन गरेको हो।
ए वडा नम्बर 1 देखि वडा नम्बर 8 लाई यो नक्साको रूपमा यहाँ उतार्नु भएको छ होइन।
यहाँ उतारेर झन्डा सन्डा पनि त्यो हिसाबले गरिएको हो।
ल कति राम्रो गर्नुभएको रहेछ। ल हेर्नुहोस्, ए झन्डा पनि त्यो 8वटै वडाको झन्डा, अनि यो पनि के यो 8वटै वडाको चाहिँ सिमाना होइन सर? ए वडा नम्बर 3।
सिमाना त्यहाँ जस्तो खालको बनेको छ त्यस्तो खालको यो फिल्डमा बनाएको 8वटा वडा छ।
ए अनि यहाँ कति 8वटा वडा छ होइन सर? ए ठ्याक्कै। अनि यहाँको यो गाउँपालिकाको नक्सासँग यो मिल्छ त सर?
यो मिल्छ।
यस्तो राम्रो छ है, पुरै 8वटै वडालाई हेर्नुहोस् है दर्शक महानुभावहरू, 8वटै वडालाई यहाँ नक्साको रूपमा चाहिँ गाउँपालिकाको नक्सालाई यहाँ उतारिएको छ। भनेपछि यस्तो खालको भिजन। ल सर, एकदम जानकारीको लागि चाहिँ धेरै धेरै धन्यवाद। तपाईँहरूको पनि योगदान छ यो गाउँपालिकाको यस्तो खालको परिसर बनाउनमा होइन। गाउँपालिका अध्यक्षज्यूको चाहिँ भिजनलाई यसरी उतार्नुभयो तपाईँहरूलाई, त्यसको लागि चाहिँ धेरै धेरै धन्यवाद सर है त। ल ल
हस् त, नमस्कार, धन्यवाद।
ल हेर्नुहोस्, गाउँपालिकाको यो प्रशासकीय भवन हो। हेर्नुहोस् है, गाउँपालिकाको प्रशासकीय भवन यति राम्रो डिजाइन गरिएको छ। ल हेर्नुहोस्, ल हेर्नुहोस्, यति राम्रो छ हेर्नुहोस् त। ओहो, यो त एकदम एक हिसाबले भन्ने थुम्का थाम्की जस्तो पहाड जस्तो छ। यसै बिचमा एकजना चाहिँ मैले कर्मचारी म्याडम, तपाईँ म्याडम यहाँको कर्मचारी हो नि है?
हो
ए, अनि चाहिँ यस्तो देखिन्छ कि यो तपाईँको चाहिँ यो थुम्का थाम्की जस्तो हिसाबले टाकुरो जस्तो देखिया छ होइन, त्यस्तै ऊ त्यो पर पनि अर्को ठाउँ पनि टाकुरो जस्तो रहेछ।
हजुर।
यो के डिजाइन गरिएको म्याडम? यो पहिला त यस्तो थिएन नि, पछि बनाएको, माटो थुपारेर बनायो।
पहिला यस्तो थिएन सर, यो पछि बनाएको माटो थुपारेर।
हजुर।
यो गुराँस गाउँपालिका वडा नम्बर 3 मा पर्ने थामाको लेख भन्ने हो। यो हाम्रो गुराँस गाउँपालिका वडा नम्बर 3 मा पर्छ।
ए, थामा लेख होइन, प्रसिद्ध ऊ हो के यो?
प्रसिद्ध धार्मिक स्थल पर्यटकीय स्थल पनि हो।
पर्यटकीय स्थल, पर्यटकीय स्थल।
त्यस कारणले यस्तो नक्सामा पनि उतारिएको।
ए, त्यसैलाई यो नक्सामा उतारेको है। ए ल हेर्नुहोस् कति राम्रो। ए ल बताउँदा त्यो थामा लेख ठ्याक्कै यस्तै छ त?
अनि थामा लेख यस्तै छ सर हाम्रो।
ए यस्तै छ।
यहाँ हाम्रो 1 2 3 नम्बरकोहरू सबै आउने, पिकनिक खाने रमणीय ठाउँ जताततै देखिने उच्च ठाउँमा छ। त्यस कारणले यो 3 नम्बर वडामा पर्छ।
ल हेर्नुहोस् है, आउनुहोस् थामा लेक भ्रमण गर्नुहोस् है।
अनि भ्रमण गर्न अरूहरूलाई आउनु पनि यो एकदम पिकनिकहरू खानको लागि राम्रो ठाउँ छ, समथर, त्यही भएर बनाएको छ।
पिकनिक पनि त्यहाँ खाने हुँदो रहेछ। अनि यताको के रहेछ नि?
यो चाहिँ बुरुसेको लेक शिवालय गाउँपालिकासित जाजरकोटसित जोडिएको यो हाम्रो यो गुराँस गाउँपालिकाको वडा नम्बर 7 मा पर्छ।
यताको चाहिँ यताको बताइदिनु न। ए यो मतलब चाहिँ यो जाजरकोटसँग जोडिएको छ है।
हजुर, जाजरकोटसँग जोडिएको सिमाना हो।
ए ल हेर्नुहोस् त है, म जुम गरेँ है।
यो चाहिँ बुरासेको लेक हाम्रो वडा नम्बर 7 मा पर्छ।
ए बुरेसे लेक शिवालय गापा जाजरकोट भनेको छ। बुरेसे जाजरकोट शिवालय गाउँपालिकासँग नि यो पालिका चाहिँ जोडिएको छ।
औ जोडिएको छ। हजुर,
ठ्याक्क त्यो त्यहाँको चाहिँ बुरेसे लेक होइन, बुरेसे लेकलाई यो नक्सामा उतारिएको रहेछ।
बुरासे लेक हजुर हो।
यसरी यो गाउँपालिका चाहिँ करिब 8वटा चाहिँ पालिकासँग यसको सिमाना जोडिएको छ। र यो गुराँस गाउँपालिका चाहिँ यो तल्लो डुङ्गेश्वर कर्णाली नदीतिरबाट माथि चाहिँ बुरेसे लेकसम्म करिब करिब तपाईँको चाहिँ 2400 मिटरको हाइटसम्म पनि यो छ होइन।
छ छ छ 2400 हाइटसम्म।
भनेपछि यो तपाईँको चाहिँ यो त्यति तल्लोको भागदेखि माथि उच्च स्थानसम्म होइन, तल्लो तह भने कर्णाली नदीतिर भनेपछि त्यति डाउन छ भने यति माथि यहाँ हिउँ पनि पर्छ नि यो ठाउँमा।
हजुर, यहाँ माथि रहेको छ कर्णाली। पर्छ पर्छ एकदम।
ए ल हेर्नुहोस्, ल धन्यवाद, जानकारीको लागि धन्यवाद हजुरलाई।
हस्, धन्यवाद।
ए ल ल हेर्नु दर्शक महानुभावहरू, ए यो गुराँस गाउँपालिकाको परिसर है यति राम्रो छ। अब यो गाउँपालिका परिसर चाहिँ त्यति बेला अहिलेका चाहिँ प्रधानमन्त्री सम्माननीय केपी शर्मा ओलीज्यूले उद्घाटन गर्नुभएको थियो गाउँपालिका परिसर भन्ने कुरा हामीले बुझेका छौँ। गुराँस गाउँपालिका परिसर यति राम्रो छ। अरू पालिकाहरूले पनि अब यस्तो खालको चाहिँ बनाउन सक्यो भने वातावरण मैत्री पनि सेवाग्राही मैत्री पनि हर हिसाबले चाहिँ एकदम उदाहरणीय नमुना योग्य गाउँपालिका परिसर यहाँ रहेको देखिन्छ। यस्तो खालको चाहिँ परिसर गराएकोमा यहाँका जनप्रतिनिधिज्यू कर्मचारीज्यूहरूलाई समेत हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। धन्यवाद, नमस्कार।